काँग्रेस कम्युनिस्टको गढमा रास्वपाको प्रहार, रवि बालेनको चुनौती, पुराना दललाई सटर बन्द गर्ने चेतावनी, बालेनको नागरिकता विवाद पनि चर्चामा।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, सुदूरपश्चिमलाई परम्परागत रूपमा काँग्रेस कम्युनिस्टको बलियो आधार क्षेत्र मानिँदै आएको छ, तर यही भूगोलबाट नयाँ राजनीतिक सन्देश दिन खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी अभियानको औपचारिक थालनी गरेको छ। प्रदेशको राजधानी धनगढीमा आयोजित सभामा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले फागुन 21 गतेको मतदानलाई इतिहास कोर्ने क्षणका रूपमा प्रस्तुत गरे। सभामा बालेन शाहले विकासमा भएको ढिलासुस्तीप्रति तीव्र असन्तुष्टि जनाउँदै राज्य संयन्त्रको अक्षमता र राजनीतिक इच्छाशक्तिको अभावमाथि प्रहार गरे। गरिब र विपन्न वर्गले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सहज रूपमा नपाएको यथार्थलाई मुख्य एजेन्डा बनाउँदै उनले पूर्वाधार निर्माणमा देखिएको ढिलाइलाई अस्वीकार्य बताए। नेपाललाई विदेशी नमुनासँग तुलना गर्ने प्रवृत्तिको आलोचना गर्दै उनले सुदूरपश्चिमकै प्राकृतिक र सांस्कृतिक सम्पदालाई पहिचान र प्रवर्धन गर्नुपर्ने धारणा राखे। त्यसपछि बोलेका रवि लामिछानेले पुराना दलहरूले वर्षौंदेखि दोहोर्याउँदै आएका प्रतिबद्धताप्रति प्रश्न उठाए। उनले कुशासन, बेरोजगारी र व्यथितिको अन्त्य गर्न मतदाताले निर्णायक भूमिका खेल्नुपर्ने बताए। भूमिहीनता जस्ता दीर्घकालीन समस्यालाई चुनावी नारा बनाएर भोट बैंकको रूपमा प्रयोग गरिएको आरोप लगाउँदै उनले अब राजनीतिक संस्कार परिवर्तनको समय आएको उल्लेख गरे। दुवै नेताले यसपटकको निर्वाचनलाई सामान्य प्रतिस्पर्धाभन्दा फरक प्रणाली सुधारको अवसरका रूपमा चित्रित पारे। स्थायी र जवाफदेही सरकार गठन मार्फत जनताको अपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनीहरूले सुदूरपश्चिमबाटै परिवर्तनको सन्देश देशभर फैलाउने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन नागरिकता विवादमा तानिएका छन्। उनको नागरिकतामा पहिले बालेन्द्र शाह रहेकोमा पछि बालेन्द्र शाह बनाएको भन्दै प्रश्न उठेको हो। देशव्यापी चुनावी लहर रास्वपाको पक्षमा देखिएको बेला निकै उत्साहित भएका रवि र बालेनको पहिलो चुनावी सभा सुदूरपश्चिमबाट गरेका छन्। 16वटा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेश काँग्रेस र कम्युनिस्टको गढ मानिन्छ। रास्वपाका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक तथा समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन शाहले 2 वर्षमा बन्ने पूर्वाधार विकास 20 वर्षसम्म नबनेकोमा आक्रोश पोखे। खल्तीमा पैसा नभएको विपन्नले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बनेन, 1.5 वर्षमा बन्नु पर्यो, हो हाम्रो एजेन्डा। उनले भने, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ, खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त यो भेगमा मेरो भोट छैन, बाटो किन बनाउने? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काँग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै हिँड्ने बाटो बनाउँछ। बालेनले पुराना दलका नेताहरूले देशलाई स्विजरल्यान्ड बनाउनुपर्छ भनेर दिएका अभिव्यक्तिप्रति पनि प्रश्न उठाए। स्विजरल्यान्डको बाउ बडी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठा रामारोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपाली माल भएको चाल नपाएको मान्छे पर्यौँ, भएको चिज देखाउनै सकेका छैनौँ, उनले भने। सुदूरपश्चिममा धेरै कलाकार भएर पनि सङ्घीय राजधानी काठमाडौँसम्म जोड्न नसकेको उनले बताए। सुदूरपश्चिमको गीत काठमाडौँका चोक चोकमा बजेपछि मात्र सुदूरपश्चिम जोडिने उनले स्पष्ट पारे। उनले भने, यहाँ धेरै कलाकार हुनुहुँदो रहेछ, जुन दिन सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ काठमाडौँसँग। सुरुमा गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ अनि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। रास्वपा भोट माग्न नआएको भन्दै उनले काम दिन आग्रह गरे। भोट नदिए पनि काम गरेर देखाउने बालेनले प्रतिबद्धता जनाए। तपाईसँग भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस्। तपाईँले भोट दिनु भएन भने पनि रास्वपाले सुदूरपश्चिम बनाउँछ। उनले भने, के के छन् काम, हाम्रा उम्मेद्वार र पार्टीका मान्छेलाई यो यो हो भनेर लिस्ट दिनुहोस्। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ रास्वपाले। करिब 4 मिनट बोलेका बालेनले लामा लामा भाषण र आश्वासन नदिई भनाइ टुङ्ग्याए। कार्यक्रमको अन्त्यमा बोलेका सभापति रवि लामिछानेले पनि धेरै ठुला भाषण र आश्वासन दिएनन्। करिब 7 मिनट बोलेका लामिछानेले पुराना दलको सटर बन्द गर्न आग्रह गरे। रास्वपा हरेकको मनमनमा बसिसकेकाले फागुन 21 गते मतपत्रमा छाप लाग्ने उनले विश्वास व्यक्त गरे। मतपत्रमा छाप लगाउने 21 गते हो, तर मतपत्रमा छाप लागिसकेको छ। जनताको अधिकार सुदूरपश्चिमको मुद्दालाई माग बनाएर वर्षौंसम्म नहुने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ।
कि हाम्रो बन्द गराइदिनुहोस् कि यिनीहरूको बन्द गराइदिनुहोस्। कुशासनको सटर बन्द गर्ने हो, व्यथितिको सटर बन्द गर्ने हो, बेरोजगारी अशिक्षा सबै सटर बन्द गर्ने हो। 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन, लामिछानेले भने। पुराना राजनीतिक दलहरूले सुदूरपश्चिमका भूमिहीनको समस्यालाई वर्षौंसम्म भोट बैंक बनाएर राखेकाले त्यो युगको अन्त्य हुने उनले स्पष्ट पारे। यहाँ भूमिहीनको समस्या आएका छन्, कैयौं साथीहरूले ती समस्यालाई वर्षौंसम्म एजेन्डा बनाएर राखेका छन्, त्यसलाई भोट बैंक बनाउने गरेका छन्। उनले भने, राजनीतिक विकृति विसङ्गतिलाई माग बनाएर हरेक चुनावमा बलढाङ्ग्रे अक्षरमा घोषणापत्र लेख्ने युगको अन्त्य रास्वपाले गर्छ। जनताको माग पूरा गर्ने हो, त्यसकारण हामीले 5 वर्षको स्थायी सरकार मागेका हौँ। पहिलो पटक रास्वपाले जनतासँग कन्ट्याक्ट करार गरेको जिकिर गर्दै रविले अब जसले भोट दियो उसैले सजाय पाउने अवस्था अन्त्य हुने स्पष्ट पारे। नेताले बाचा गर्ने तर सजाय त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन। बाचा जसले गर्ने हो पूरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। उनले भने, सुदूरपश्चिमबाट कामको खोजीमा विदेशिएका सबैलाई यो पटक इतिहास लेख्न बिदा मिलेर घर फर्किन उनले आह्वान गरे। यसअघि पटक पटक कुनै पार्टीले चुनाव जिते पनि जनताले सधैँ हारेको लामिछानेले बताए। यो पटक जनतालाई जिताएरै छोड्ने उनले प्रतिबद्धता जनाए। यसपटक देश बदल्न पर्नेछ। यो देशमा पहिला पनि चुनाव भएको हो, कुनै पार्टीले चुनाव जितेको हो, कुनै नेताले सधैँ जितेको, तर जनताले कहिल्यै जितेनन्। यो पटक जनतालाई जिताउने हो। उनले भने, मेरो आकांक्षा ठुलो होइन, देशको आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। मत नबाँड्नुहोला। तपाईँको पार्टीप्रतिको निष्ठा म सम्मान गर्न चाहन्छु, तर देशको अस्तित्व जोगाउनु पर्ने बेला ऐतिहासिक घडीमा तपाईँले भन्न पाउनुपर्ने देश परिवर्तनमा मेरो पनि योगदान छ। लामिछानेले अगाडि भने, यो त्यही बेला हो, तपाईँको पार्टी हिजो थिए, भोलि रहला नरहला भन्न सकिँदैन, हाम्रो पार्टी रहला नरहला भन्न सकिँदैन, तर आफ्नै हातले इतिहास लेख्ने अवसर फेरि पाउँछ कि पाउँदैन थाहा छैन। देश बनाउन रवि बालेन एकसाथ भोलि आउँछन् आउँदैनन्, अहिले आएका छन्। धेरैले सिंहदरबार मात्र जलेको चर्चा गरेको प्रति रविले असन्तुष्टि जनाए। उनले जलेको सिंहदरबार बनाउने मात्र नभई बदल्ने गरी आफूहरू आएको बताए। यहाँ धेरैले सिंहदरबार जलेको कुरा मात्र गरेका छन्, सिंहदरबार जलेको छ भने बनाउने हो, तर यो पटक सिंहदरबार बदल्ने हो। उनले भने, धेरै मानिसले तपाईँलाई भरममा पार्नेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर चलाउनेछन् भनेर भोट चोर्न आउन सक्छन्, तिनलाई सोध्नुहोस् 35 वर्षसम्म हाम्रो सपनामा डोजर कसले चलायो। बालेन शाहले विकासमा भएको ढिलासुस्तीप्रति तीव्र असन्तुष्टि जनाउँदै राज्य संयन्त्रको अक्षमता र राजनीतिक इच्छाशक्तिको अभावमाथि प्रहार गरे। गरिब र विपन्न वर्गले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सहज रूपमा नपाएको यथार्थलाई मुख्य एजेन्डा बनाउँदै उनले पूर्वाधार निर्माणमा देखिएको ढिलाइलाई अस्वीकार्य बताए। नेपाललाई विदेशी नमुनासँग तुलना गर्ने प्रवृत्तिको आलोचना गर्दै उनले सुदूरपश्चिमकै प्राकृतिक र सांस्कृतिक सम्पदालाई पहिचान र प्रवर्धन गर्नुपर्ने धारणा राखे। त्यसपछि बोलेका रवि लामिछानेले पुराना दलहरूले वर्षौंदेखि दोहोर्याउँदै आएका प्रतिबद्धताप्रति प्रश्न उठाए। उनले कुशासन, बेरोजगारी र व्यथितिको अन्त्य गर्न मतदाताले निर्णायक भूमिका खेल्नुपर्ने बताए। भूमिहीनता जस्ता दीर्घकालीन समस्यालाई चुनावी नारा बनाएर भोट बैंकको रूपमा प्रयोग गरिएको आरोप लगाउँदै उनले अब राजनीतिक संस्कार परिवर्तनको समय आएको उल्लेख गरे। दुवै नेताले यसपटकको निर्वाचनलाई सामान्य प्रतिस्पर्धाभन्दा फरक प्रणाली सुधारको अवसरका रूपमा चित्रित पारे। स्थायी र जवाफदेही सरकार गठन मार्फत जनताको अपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनीहरूले सुदूरपश्चिमबाटै परिवर्तनको सन्देश देशभर फैलाउने दावी गरे।